आज हामी नेपाली साहित्यका युगकवि सिद्धिचरण श्रेष्ठको जीवन र उहाँका सृजनाहरूमा अलिक गहिरिएर हेर्दैछौँ।
हामीसँग उहाँबारे लेखिएका केही महत्त्वपूर्ण सामग्री छन् र आजको हाम्रो उद्देश्य पनि उहाँको साहित्यिक योगदान अनि केही कालजयी रचनाहरू मार्फत श्रोतालाई जानकारी गराउनु नै हो।
त्यसो भए सुरु गरौँ उहाँको जन्म सन्दर्भबाटै।
आजभन्दा झन्डै 110 वर्ष अघिको कुरा हो। विक्रम सम्वत 1959मा पूर्वी नेपालको ओखलढुङ्गा जिल्लामा सिद्धिचरण श्रेष्ठको जन्म भएको थियो। अनि उहाँलाई युगकवि भनिन्छ नि, हैन?
हो त, किन होला?
किनभने उहाँका रचनाहरूले त्यो समयको, त्यो युगको आवाजलाई समाते अनि ती कुराहरू आज पनि उत्तिकै सान्दर्भिक छन् के।
साँच्चै नै उहाँका कविताहरू पढ्दा त्यो अनुभव हुन्छ। जस्तो एउटा कविता छ नि, पौडिरहेको माछा जस्तै। अलिकति सुनौ न त्यो।
हुन्छ, सुन्नुहोस् है त। उडिरहेको चरा जस्तै, दौडिरहेको समय जस्तै उसले उसलाई देख्यो। अनि अलिपछि महाकालसित गई बिन्ती चढायो, समयलाई म रोक्छु, हुन्न कसैले पनि भनेनन्, अनि ती दुवैको बिहे भयो।
कति सरल तर कति गहिरो है।
हो नि, कस्तो घुमाउरो तर गजबको भाव छ।
एकदम। मान्छेको त्यो तीव्र इच्छा, केही पाउने हुटुटी अनि अन्त्यमा बिहे भयो भन्दा त सायद त्यो इच्छा पूरा भएको एउटा मिठो सङ्केत जस्तो होइन त?
हो त नि, त्यो बिहे त केवल एउटा बिम्ब न हो, यो भाव त खै जहिले पनि सान्दर्भिक लाग्छ मलाई त।
मलाई पनि त्यस्तै लाग्छ। अनि अर्को उस्तै शक्तिशाली कविता मेरो प्यारो ओखलढुङ्गा।
ओहो, त्यो कविता, त्यो त आफ्नो ठाउँ छोडेर बाहिर बस्ने कति धेरै नेपालीहरूको मनको आवाज नै बन्यो नि।
हो नि, अनि नारायण गोपालको स्वरले त झन् कहाँ पुर्यायो कहाँ।
एकदम। त्यही गहिरो सम्बन्धले गर्दा नै होला ओखलढुङ्गा कटारी राजमार्गको नाम पनि सिद्धिचरण राजमार्ग राखिएको छ। त्यो कवितामा ठाउँप्रतिको माया अनि बिछोडको पीडा कति मार्मिक रूपमा आएको छ।
उहाँको व्यक्तिगत जीवनतिर पनि अलिकति फर्काउन। पिता विष्णुचरण, माता नीरकुमारी, 9 जना सन्तान हुनुहुन्थ्यो रे, तर पहिलो छोरा।
पहिलो छोरा विश्वको चाहिँ अल्पायुमै निधन भयो। त्यो पुत्र शोकको गहिरो दुःख उहाँले विश्वव्यथा भन्ने कृतिमा पोख्नु भएको छ।
ए, विश्वव्यथा। अनि लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
उहाँले त सानैदेखि 13 वर्षकै उमेरदेखि लेख्न थाल्नुभएको हो।
13 वर्ष।
अनि 1990 सालको त्यो ठूलो भूकम्प गयो नि,
महाभूकम्प।
त्यसको त्रासदीलाई समेटेर त उहाँले भुइँचालो भन्ने कविता सङ्ग्रह नै निकाल्नुभयो। उहाँका अनुभव, उहाँका संवेदनाहरू सबै रचनामा जीवन्त भएर आउँछन् क्या।
उहाँको लेखनको खास विशेषता चाहिँ के मान्नुहुन्छ? शैली, विचार?
उहाँको सबैभन्दा ठूलो विशेषता त उहाँ नेपाली र नेवारी दुवै भाषामा उत्तिकै दखल राख्नुहुन्थ्यो, दुवैमा उत्तिकै राम्रो लेख्नुहुन्थ्यो।
हो र, त्यो त गजबै भयो।
अनि उहाँका कवितामा समाजको यथार्थ चित्रण त छँदैछ, तर त्योसँगै एउटा सुधारवादी सोच पनि देखिन्छ। कस्तो भने सबैको भलो होस् भन्ने कामना।
वसुधैव कुटुम्बकम जस्तो।
हो, ठ्याक्कै। सारा पृथ्वी नै एउटा परिवार हो भन्ने भावना। यो विश्वबन्धुत्वको भावले नै उहाँका कवितालाई कालजयी बनाएको हो जस्तो लाग्छ।
उहाँको त्यो अर्को एउटा निकै निकै शक्तिशाली कविता बहुला, यसले त झन् उहाँको त्यो विद्रोही चेत, त्यो स्वतन्त्रताप्रतिको आकांक्षालाई छर्लङ्ग पार्छ नि, होइन र?
बिल्कुल। सामान्य मानवीय अधिकारहरू, हेर्न पाऊँ, खान पाऊँ, बोल्न पाऊँ भन्दा पनि शासक वर्गले कसरी त्यसलाई पागलपन देखिन्छ भन्ने कुरा कति मार्मिक ढङ्गले भन्नुभएको छ। अलिकति सुनौ न त त्यसको अंश।
सुनाउन।
मेरो आँखा छ त्यसैले हेर्न पाऊँ भन्छु, पेट छ खान पाऊँ भन्छु, नाङ्गो भएर कोही नहिँडोस् भन्छु, आवाज कानले सुन्न पाओस् भन्छु, विचारलाई बोलीमा उतार्न पाओस् भन्छु। यत्तिकैमा पनि तिनीहरू मलाई बहुला भन्छन्। आमा, म बहुला होइन।
यिनै पंक्तिहरूले नै उहाँ किन युग कवि हुनुहुन्थ्यो भन्ने कुरा प्रष्ट पार्छ जस्तो लाग्छ मलाई।
हो नि।
आधारभूत मानवीय स्वतन्त्रताको लागि यो आवाज उहाँको समयमा जति जरुरी थियो, आज पनि त्यति नै सायद अझ बढी सान्दर्भिक छ कि जस्तो लाग्छ।
हो, व्यक्तिको स्वतन्त्रता अनि मानवीय मर्यादाको पक्षमा उभिने यो कति बुलन्द आवाज। यही नै सिद्धिचरण श्रेष्ठको साहित्यिक सामर्थ्य हो। उहाँका विचारहरूले पाठकलाई सोच्न बाध्य बनाउँछन्, होइन?
प्रश्न गर्न मन लाग्छ।
साँच्चै सिद्धिचरण श्रेष्ठका कविताहरू अक्षर मात्रै होइनन्, ती त भावना हुन्, विद्रोह हुन्, आशाका जीवन्त अभिव्यक्ति हुन्।
उहाँको यही